माया, झुटो माया। जता लाउँछु उतै हुन्छ मेरो माया झुटो, कति बोकी हिँडौँ म यो मनमा भोटो, झुटो माया।
साथी, तिमी जुनेलीको जेठा छोरा रे?
हो, म जुनेलीको जेठो छोरा हो।
ए, मेरो आमा र साइली काकीले कुरा गर्नुभएको त उसको आमा पो हुनुहुँदो रहेछ।
साथी के भयो, किन टोलाको?
के होइन साथी, घाँस कता काट्ने भनेर सोचिरहेको।
ए हो र, जाउँ न त, म पनि तिमीलाई घाँस काट्न सघाउँछु।
जान त जाने, पहिला यो भन न, तिम्रो आमा तिमीसँग सल्लाह नगरी चिठी छोडेर किन विदेश जानुभएको भन्न मिल्छ?
मिल्छ, तर कथा व्यथा लामो छ साथी।
मिल्छ भने भन न त।
हामी सानै छँदा बाबा बित्नु भएको रे। त्यसपछि मेरी आमाले हामी दाजुभाइलाई दुःख गरेर पालन पोषण गर्नुभयो। पछि जब म काम गर्न सक्ने भएँ, म काम गर्न सक्ने भएपछि म काम खोज्दै काम गर्न गएँ। अनि आमाले भाइलाई पढाउन भनी गाउँबाट ऋण निकाल्नु भएको रहेछ। उहाँ साहुले सावा ब्याज बढी भयो भनेर आमालाई किचकिच गर्नुभएको रहेछ। अनि छोरालाई सुनाउँदा छोराले पिर मान्छ भनेर चिठी छोडेर जानुभएको रहेछ।
ए, कुरा यस्तो पो?
कुरा यही हो साथी।
अब केही पिर चिन्ता नगर, सब कुरा ठिक हुन्छ। बरु जाउँ न जङ्गलमा, घाँस काट्छु म। तिमी जङ्गलको वातावरण हेरेर अलिकति तिम्रो मन पनि शान्त हुन्छ। जाऊ हिँड।
राम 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 राम।
के गरेकी नानी तिमीले?
चिया पकाएको आमा।
पर्दैन नानी, पर्दैन। चिया त अहिले मेरो बुहारीले आफै पकाउँछ। बुहारी, ए बुहारी।
हजुर आमा।
ए पानी लिनु पो गएको थियौ?
हजुर। हजुरलाई चिया खाने टाइम भयो होला, म छिट्टै बनाइहाल्छु है।
चिया मैले पकाइसकेँ, अब म सबैलाई दिन्छु।
नानी पर्दैन तिमीले दिनु, तिमी पाहुना मान्छे, चिया त मेरी बुहारीले दिइहाल्छ नि।
हो आमा, ठिक हो, म पकाएर दिइहाल्छु नि।
आमाको कुरा ठिक भए पनि यो घरको परिवारलाई चिया मात्रै होइन सब थोक दिने मेरो पनि अधिकार छ।
नानी यो के भन्दैछौ तिमी? कसले दियो फुल अधिकार तिमीलाई? आकाशको बाबा, ए आकाशको बाबा, यता आउनुहोस् त। आकाशको बाबा, ए आकाशको बाबा, यहाँ आउनुहोस् त।
होइन है बुढी, बिहान बिहान के को हल्ला हो यो?
पुरा अधिकार तपाईँको छोराले दिनुभएको छ मलाई।
आकाशको बाबा, यी नानी के भन्दैछिन् सुन्नुभयो नि? आकाशलाई तुरन्तै बोलाउनुहोस् त।
छोरा, ए छोरा, यता आऊ त। छोरा, ए छोरा, बाहिर आऊ त।
हजुर बा।
कुरा के हो, यहाँ के हुँदैछ छोरा?
कुरा ठिक हुँदैछ होइन त आकाश? तिमीले मलाई फुल अधिकार दिएको हो कि होइन?
बाबा आमा, के हुँदैछ यहाँ?
होइन के होइन।
छोरा, म अरू कुरा केही जान्दिनँ, यो नानीको कुरा प्रष्ट गरिदेऊ।
हो छोरा, आमाले ठिक भन्दैछ।
कुरा के हो प्रष्ट म पार्छु। आकाशले मलाई।
हेलो हजुर, ए एक्सिडेन्ट भयो अरे आमा बुवा, मेरो साथी एक्सिडेन्ट भयो अरे, म जान्छु है।
छोरालाई पनि बेसरी गाली गरेँ, तर मेरो म खासै मनसाय त होइन, तर समाजदेखि नै बस्नै पर्यो।
सानो दिदी, किन एक्लै गुनगुनाउने?
ए माइला, बजारबाट सामान लिएर आएको, हिँड्नै नसकेर हो नि माइला।
पालेको दलितले सामान बोक्दैन।
ए तिनीहरूसँग त म पहिल्यै टाढो भइसकेँ। त्यो जुनेली पनि विदेश गइसक्यो, त्यसको छोरालाई नै म बेसरी झपारेर खेदाइसकेँ।
ए हो र सानो दिदी, त्यसो भए म सामान बोकिदिन्छु।
ए ल ल माइला, घरमा सबै एकैचोटि सामानहरू सकिएको थियो माइला, त्यही भएर चाहिँ दाल, चिनी, चामल, नुन, तेल सबै ल्याएको माइला।
छ्याम पकाउने दबाई चाहिँ ल्याउनु भएन?
माइलालाई चाहिँ छ्याङकै पिर छ, म पैसा दिइहाल्छु नि माइला। ल जाऊँ माइला।
छोरी पनि कहाँ गयो, आइपुगेन। म त यसो बारीतिर पो लाग्नु पर्यो।
खनिराख्यो भने भोलि पछि सागसब्जी लाउनु मिल्छ। आलुहरू, सागहरू, सिमीहरू। कोदालो पो कता छ हौ? ए ऊ त्यहाँ राखेको रहेछ। यो गर्मीमा त एकछिन पनि खन्नु नसकिने।
हेलो माइली, के गर्दै हौ यस्तो गर्मीमा?
के गर्नु नि साइली, यो बारी अलिकति खनिराखौँ भनेको भोलि पछि सागसब्जी लाउनु मिल्छ। यो घामले नसकिँदो रहेछ।
हो माइली, सक्दिनँ भन्दा भन्दै तिमी त खेतबारीको काम धेरै गर्छौ। म त धेरै वर्ष भयो सर बसेकोले हो कि म त सक्दै सक्दिनँ हो माइली।
के गर्नु साइली, सक्दिनँ भन धर पाउँदैन। तिम्रो पो बुढा विदेशमा छ र बसी बसी खानु पाएको छ, आफ्नो त भाग्य नै यस्तो।
हो माइली, यसो माइतीहरूले हेरचाह गर्दैन।
मलाई त जति दुःख भए पनि बाउ माइतीलाई दुःख देखाउनु मन लाग्दैन। म एक्लै भएको कुरा पनि बाउ माइतीलाई सुनायो भने चित्त दुख्छ जस्तो लाग्छ साइली, अनि कहिले पनि सुनाउँदिनँ त।
अनि ज्वाइँले चाहिँ खास किन घर छोडेको नि माइली?
खै किन भन्नु किन भन्नु साइली, जाँडको घ्याम्पामा टाँसेर बस्ने मान्छेलाई खोइ के भन्नु।
जाँड रक्सी खाने र जुवातास खेल्नेको यही हो पारा माइली, चित्त नदुखाउ। कति दुःख गर्छौ यो घाममा, हिँड गर्छ।
ल जाउँ, ल जाउँ न त, मेरो छोरी पनि आइपुग्यो होला यतिखेरसम्म त।
साथी आऊ, अब भारी पुग्छ।
ल ल ल ल म झरेँ।
साथी, यो जङ्गलको वातावरणले त एकछिन मन शान्त भयो,
तर के साथी?
तर मलाई साइली देमाले मेरो मुटुमा काँडा बिझ्ने गरी भनेको कुरा सम्झेर त मन झसङ्ग हुन्छ मेरो, साह्रै मन रुन्छ। मैले के गल्ती गरेको थिएँ र साइली देमाले मलाई त्यस्तो वचन लगाउनु भयो?
मन नदुखाउ साथी, यो स्वार्थी संसारको निष्ठुरी मान्छेहरू यस्तै हो।
खै निष्ठुरी भनौँ भने पनि पहिला मेरी आमालाई मानामोती पिठो दिएर छाक तार्ने उहाँ नै भन्नुहुन्थ्यो मेरी आमाले।
कसको माया झुटो, कसको माया साँचो, यो त समय आएपछि मात्रै थाहा हुँदो रहेछ साथी। मान्छेले जुनी जुनी सात जुनीसम्मको लागि मन्दिरमा गएर कसम खाएको त झुटो हुन्छ भने त्यो त केही पनि होइन। त्यो त तिम्रो आमाले काम गरेको जेला दिएर माया गरे जस्तो मात्रै गरे हो। तिमी केही दुखी नहौ साथी। कुनै दिन दुखीको साथी दुखी नै हुन्छ अनि त्यो दुखीको आँखाबाट झरेको आँसु मोती हुन्छ।
साथी, तिम्रो कुराले मेरो मुटुको घाउलाई मलम भयो।
त्यति धेरै त होइन होला साथी, तिम्रो मनमा लागेको डढेलो पानी भएर मेटाउन त नसकौला, तर दुई शब्द शीतल बलिदिन्छु।
त्यति दुई शब्द नै मेरो लागि काफी छ साथी।
धन्यवाद। ला, दुःख सुखको कुरा गर्दा गर्दै समय गएछ, ढिला भयो, अब छुटौँ है। साथी राम्रोसँग जाऊ है।
ओहो, धन्न नाटक गरेर निस्केर बाँचे, नत्र मेरो बाबा आमाको रिसमा धुलै खान्थे। मेरो बाबाको ज्वालामुखी रिसको थपट भेटेको भए आया मेरो करङ भाँचिने थियो। जुनुसँग मायाजालमा फसे, बिहे गरेको छैन भनेर ढाँटेको थिएँ, त्यसलाई त सम्झाइसकेँ। सिलुलाई पनि यसो उसो फगाउँछु। बाबा आमाको तातो रिस नसकिदिनसम्म बाहिरै छलिन्छु। एक दिन घर गएन भने मेरो बाबा आमाले अतालिएर खोजिहाल्छिन्। उहाँहरूको रिस सेलाएपछि त मलाई माया गरिहाल्छ नि। एक्लो छोरा हुनुको फाइदा चाहिँ यही छ।
ओहो, गाउँ छोडेको पनि धेरै भयो, धेरै परिवर्तन भएछ। आकाश दाजु नमस्कार।
नमस्कार भाइ, नमस्कार। अनि तिमी त सहर पढ्न गएको धेरै पो भयो त।
हो नि दाजु।
अनि पढाइसकेर आएको भाइ?
होइन दाजु, साउला अलिकति दिनको बिदा मागेर आएको। आमाको मुख हेर्ने औँसीमा आमालाई भेट्न आएको। अनि जेठा दाजु पनि आउनु भएको छ अरे।
ए हो र भाइ, बाहिर बसेको पीडा त मैले पनि भोगेको छु। म पनि अमेरिका 10 वर्ष पढ्न बस्दाखेरि साह्रै आमाको याद आउँथ्यो। कतिखेर घर गएर आमालाई अँगालो मारौँ जस्तो लाग्थ्यो।
आकाश दाजु, मलाई पनि त्यस्तै लागेको छ, कतिखेर घर गएर आमालाई अँगालो मारेर मोही खाम जस्तो लागेको छ।
यो आमाको माया भन्ने के रहेछ है।
हो नि भाइ, आमाको माया जस्तो त अचम्बरी केही हुन्न। ल ल भाइ, अब छुट्याउँ है।
हुन्छ दाइ। अनि दाइ कुरै कुरामा सोध्नै बिर्सेछु नि, कता जानुभएको नि हजुर?
ए म यहीँ तलसम्म भाइ, ल लाग्छु ल।
हुन्छ हुन्छ।
आमा, ल आमा त हुनुहुन्न त, कहाँ जानुभयो? कहाँ जानुभएछ फेरि आमा? बस्नु यतिखेर कहाँ जानुभएछ?
छोरी कतिखेर आइपुग्यौ?
ए म पनि भर्खरै आइपुगेको आमा।
म बारी खनेर आएको छोरी, पर्सि यसो तरकारीहरू रोप्नुहुन्छ भनेर के।
आमा अनि किन एक्लै जानुभएको? भोलितिर आमा छोरी मिलेर खनेको भए नि हुन्थ्यो।
एक्लै घरमा बस्नु अल्छी लाग्यो, त्यही भएर गएको नि छोरी। के भयो त अनि, एउटा काम त सिद्धियो।
अबदेखि यसरी एक्लै काममा नहिँड्नु है। म बाख्रालाई घाँस दिन जान्छु अनि हात खुट्टा धोएर आउँछु।
ल ल छिट्टै आऊ है।
यो हात पनि के साह्रो फोहोर भएको होला। सधैँ जङ्गलमा त्यो घाँस काट्न जानु परेकोले हो कि के नजाने भयो, यति धुँदा पनि फोहोर भएको हो। आमा आज त खाजा मकै।
हो नि छोरी,
वाउ,
तिमीलाई अस्ति खानु मन लागेको छ भने होइन?
हो नि, हो नि आमा, मेरो आमाले मेरो मन मुटु सबैको ख्याल गर्नुहुन्छ।
हो नि छोरी, तिमीले मेरो मैले तिम्रो ख्याल गरागर गर्ने त हो नि। ल खाऊ।
मिठो छ।
चिया लिनुहोस्, त्यस पछाडि सबै कुरा बुझाउँछु।
पर्दैन तैँले चिया दिनु। मेरो भगवान जस्तो बाबाआमालाई तैँले चिया दिस् भने अशुभ हुन्छ।
तेरो यो घरमा जति अधिकार छ त्यति नै मेरो पनि अधिकार छ।
पाहुना नानी, तिमीलाई कसले दियो बराबरको अधिकार?
हो, कसले दियो तिमीलाई मेरो घरमा फुल अधिकार?
अब त सुनिस् होला नि।
जसले जे भने पनि, जसले जे सुनाए पनि आकाशले मलाई फुल अधिकार दिएको छ। तपाईँहरूलाई केही भन्नु छ?
लाज शरम नभएको नकचरी अर्काको घरमा आएर अधिकारको कुरा गर्छस्?
के रे मलाई नकचरी के रे के को नकचरी?
त नकचरी नै होस्, त अरूको घर बिगार्न आउने, अरूको घर बिगार्न आउने
के को नकचरी? कहिले बिगारेर? तैँले मात्र बिगारेछ, तैँले मात्र बिगारेछ, तैँले मात्र बिगारेछ, मैले
होइन, यिनीहरूले के गरेको?
नकचरी नै होस्, अरूको घरमा आएर
चाहिँ बिगारेको छैन।
होइन, तिमीहरूले के गर्न थालेको?
हुँदा हुँदै आएर
नकचरी तैँले बिगारेको कुरा ल्याएपछि के गर्नु मैले?
होइन, तिमीहरू झगडा गर्न थालेको?
हो, अरूको घर बिगार्ने त नकचरी,
तैँले मात्र बिगारेको, तैँले मात्र के बिगारेछ?
झगडा किन गरेको तिमीहरू फेरि?
नकचरी आइमै अरूको घर बिगार्न आउँछस्?
के गरेको यस्तो फेरि तिमीहरू?
मैले के बिगारेँ?
हुँदा हुँदै
मैले चाहिँ के बिगारेँ?
होइन, के गरेको तिमीहरूले?
मैले चाहिँ के बिगारेँ?
झगडा नगर भनेको, झगडा नगर भनेको,
घर बस्न आइस हुँदा
मैले चाहिँ के बिगारेँ?
झगडा नगर न।
के बिगारेँ?
आकाशको बाबा, आकाशको बाबा यता आउनु त।
होइन, के गर्दैछ तिमीहरू? यो मेरो घरमा रमिता देखाउन आएको, जात्रा देखाउन आएको तिमीहरू?
होइन,
मैले चाहिँ के बिगारेँ?
रमिता देखाउन आएको, पड्काइदिन्छु म।
आकाशको बाबा,
तिमी मेरो घरमा आएर यहाँनिर तमासा देखाउन आएको।
हेर्दा चाहिँ अब के के हुँदै जान्छ।
हेर्नुहोस् बाबा, यसले मलाई मेरै घरमा आएर हात लगायो।
हो आकाशको बाबा, हाम्रो बुहारीलाई यी नानीले हात लगाएकै हुन्। मैले कति छुटाउनु खोज्दा पनि सकिनँ। हजुरलाई नगुहारेको भए यिनीहरू त मार मार गर्ने रहेछन्। के आइलाग्यो यस्तो हाम्रो घरमा?
अहिलेसम्म त कुटाइ मात्रै खाएको छ, कुन दिन मार खान्छ होस गर।
ओइ नानी, को हो तिमी? तिमीलाई कारवाही गर्नु पर्यो, मैले हातै उठाउनु पर्यो।
बुढा बुढा त्यस्तो नगर्नु, हात लाउनु मिल्दैन।
त्यो साथीसँग भइन्जेल त मनका दुःख पीडाहरू सबै बिर्सिन्छु। फेरि एक्लो भएपछि त्यही पीडामा डुब्न पुग्छु। आमाको यादले मन भटभट पोल्छ। भाइको माया छुट्टै छ। आफ्नो गरिबीपनको व्यवहार त झन् के भनौँ म। उफ,
दाजु म आइपुगेँ, किन पिँढीमा बसेर टोलाउनु भएको?
भाइ भाइ, अनि के खबरै नगरे आइस त?
घर आउनु नि खबर गर्नुपर्छ र दाइ? खबर त गर्थे तर
तर के भाइ?
आमालाई माता पिता औँसीको सरप्राइज दिनु पर्यो भनेर कस्तो लाग्यो मेरो कुरा? दाजु के भयो, म आएको खुसी लागेन हजुरलाई?
खुसी छु भाइ, यो त खुसीको आँसु हो।
दाजु आमा खै त? आमालाई केही नदिन सके पनि एउटा चिनो चोलो ल्याइदिएको छु।
चुलो